ब्राउन सुगर सहित 32 वर्षीय युवक रंगेहात पक्राउ। जयगाउँ पुलिसको कारवाही, एनडीपीएस एक्ट अन्तर्गत मुद्दा दर्ता। नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ ग्राम पञ्चायत 1 अन्तर्गत रामगाउँ कलेज पछाडिको गल्ली क्षेत्रमा रहेको एउटा घरमा बस्दै आएका 32 वर्षीय निकोलस छेत्रीलाई जयगाउँ पुलिसले 13.63 ग्राम ब्राउन सुगर सहित रंगे हात पक्राउ गरेको हो। प्राप्त जानकारी अनुसार शनिबारको दिन जयगाउँ थानाका second officer in charge SI Migma Sherpa, ASI Mehboob Habib तथा पीसी टिमको संयुक्त टोलीले प्राप्त गुप्त सूचनाको आधारमा युवकको घरमा छापा मारेको थियो। सो क्रममा निकोलस छेत्रीलाई प्रतिबन्धित लागू पदार्थ ब्राउन सुगर सहित रंगे हात पक्राउ गरिएको हो। पक्राउपछि घटनास्थलमै कालचिनी सर्कल इन्सपेक्टर प्रशान्त विश्वाको उपस्थितिमा भिडियोग्राफी र डकुमेन्टेसनको प्रक्रिया सम्पन्न गरी युवकलाई जयगाउँ थाना लगिएको हो। जयगाउँ थाना प्रभारी आइसी पाल्जर भुटियाले जानकारी दिँदै भने, प्रारम्भिक अनुसन्धानमा युवक कुनै ठुलो स्तरको ड्रग डिलर नभई आफै सेवन गर्ने र सँगसँगै सानो मात्रामा बिक्री पनि गर्ने गरेको खुलेको बताएका छन्। यद्यपि पुलिसलाई शङ्का छ कि युवक सम्भवत लामो समयदेखि यस गैरकानुनी कार्यमा इन्भल्भमेन्ट हुन सक्छ। थाना प्रभारी पाल्जर भुटियाले जनताको सूचनाले गर्दा यो कारवाही सम्पन्न गरिएको भन्दै पब्लिकलाई धन्यवाद पनि व्यक्त गरेका छन्। आज आइतबार युवक विरुद्ध एनडीपीएस एक्ट अन्तर्गत मुद्दा दर्ता गरी उनलाई अलिपुरद्वार अदालतमा पेश गरिएको छ। अदालतबाट रिमान्डमा ल्याएर थप अनुसन्धान गरिने जानकारी प्राप्त भएको छ।
सर, हिजोको दिनमा एउटा एनडिपिएस भएको जान्न पायौँ, यस विषयमा राख्नुहोस् न।
हजुर, सर्वप्रथम तपाईँलाई धन्यवाद छ। तपाईँहरूको सहयोगले हामीले गरिरहेको कार्यहरू मान्छेमाथि पुगिरहेको छ र मान्छेहरू अझै सचेत भएर खबरहरू हामीलाई दिइरहेको छ। र हिजोको घटना तपाईँलाई भन्नुपर्दाखेरि हाम्रोमा एउटा सिक्रेट सोर्स अफ इन्फर्मेसन आएको थियो कि निकोलस छेत्री रामगाउँ निवासी रहेछ। उहाँको घरमा उहाँले ड्रग्सको कारोबार अनि गरिरहेको छ भनेर यो हामीलाई खबर आएको थियो। र यसैबिच हामीहरू यहाँको सेकेन्ड अफिसर छ एसआई मिङमा शेर्पा, एएसआई मेहबुब र उहाँको टिमहरू गएर उहाँको छापा पर्दाखेरि हामीले 13.63 ग्राम्स ब्राउन सुगर हामीले हातमा लिनु पायौँ।
सर, यो केटाको कोही रिपोर्ट पहिले पनि छ कि फर्स्ट टाइम रहेछ?
अहिलेसम्म बुझ्दाखेरि हालै फिलहालमै यसले खानु सिकेको रहेछ र त्यो खानुलाई सस्टेन गर्नुको लागि यसले बिक्री गर्छ भन्ने त्यस्तो अहिले बुझ्नु आयो। तर त्यस्तो पाराले यसको एक्टिभिटिज छ, यो धेरै लामो समयदेखि नै जोडित छ जस्तो हामीलाई लागिरहेको छ।
सर, यस्तो प्रकारले निरन्तर एनडिपिएस केस पनि भइरहेछ। मानिसले त भन्छन् कि पुलिस प्रशासनले सानो सानो प्याडलरलाई पक्रिन्छ तर ठुलो माउ पक्रिन सकेको छैन। यो सानो प्याडलरलाई पक्रिँदा पनि केही चेन्जेस आउँदैछ समाजमा?
त्यो उहाँहरूको सोच हो। हामीले हाम्रो कार्यमा केही पनि त्रुटि छोडेको छैनौँ। सानो होस् ठुलो होस्, हामीले हाम्रो कारवाही निरन्तर गरिरहेका छौँ। बोल्नु सजिलो छ, कार्य गर्नु साह्रो छ। र त्यो कार्य हामीले उद्योग जब लिइसकेपछि हामी गरि नै रहनेछौँ। यो हाम्रो प्रशासनबाट हामीले यो एफर्ट कानुनबाट हुन्छ कि अरू मोटिभेसनल साइडबाट हुन्छ कि हामी सबैलाई अवेरनेस जनाउने कोसिस गरिरहेका छौँ। र हामी जनतालाई अझै आह्वान गर्न चाहन्छौँ कि जस्तो खबर छ भने ठुलो होस् सानो होस् हामीलाई खबर गर्नुहोस्, यसको माथि कारवाही गर्न हामी राजी छौँ।
सर, समाजले के भूमिका निभाउनु पर्ने त?
उहाँहरूले नै हाम्रो आँखा मुख कान उहाँ नै हुनुहुन्छ। उहाँहरूले नै उहाँहरूकै गाउँघरमा नै कार्यहरू चलिरहेको हुन्छ। त्यहाँको कार्यको खबर हामी हाम्रो कानसम्म पुगाइदिनु पर्यो उहाँहरूलाई।
सर, यो केटा अरू कोहीसँग जडित छ यो केसमा कि?
हाल फिलहालमा दुईजनाको नाम भनिरहेको छ, तर त्यसलाई हामी भेरिफाई गरेर उहाँहरूलाई पनि हामी हिरासतमा लिने कोसिस गर्छौँ।
सर, कति दिनको रिमान्डमा लिनु कसरी?
6 दिनको।